सबैलाई नमस्कार। म चाहिँ सौगात पोखरेल। नेपाल पछिल्लो केही समयदेखि, केही दिनदेखि तनावग्रस्त अवस्थामा छ। यसका विविध कारणहरू छन्। पछिल्लो समय चाहिँ नेपाली राजनीतिमा एउटा ठुलो उथलपुथल सिर्जना भएको छ। देश बनाउँछु, देशका जनताहरूको जीवनस्तर सुधार गर्छु भनेको मान्छे चाहिँ सत्तामा पुगेपछि तिनै जनताहरूलाई मार्न उद्यत रहँदाखेरि देशले यो दुर्दशा भोग्नु पर्यो। करिबन 71 जना मान्छेले आफ्नो ज्यान गुमाउनु पर्यो। यो साह्रै दुःखद क्षण छ। त्यसको भोलिपल्ट धेरै युवा विद्यार्थीहरूले ज्यान गुमाइसकेपछि त्यसको भोलिपल्ट चाहिँ नेपालमा एउटा विध्वंसकारी आन्दोलन भयो। त्यो आन्दोलन निम्त्याउने तत्कालीन सरकार थियो, त्यसको जिम्मा त्यो सरकारले लिनुपर्ने थियो। त्यो आन्दोलनमा घुसपैठ गर्ने राजावादीहरू थिए, रासोपाहरू थिए। उनीहरूको त्यो आन्दोलनलाई सहयोग गर्ने भन्दा पनि अरू खराब नियत थिए। त्यो कारणले गर्दाखेरि आन्दोलन सही ठाउँमा पुग्न सकेन र ध्वंसको बाटोमा लाग्यो। त्यो एकदम दुःखद कुरा हो। तर पछिल्लो समय यसरी भाष्य निर्माण गरिँदैछ, त्यो आन्दोलन हुनु अगाडि मारिएका, एकै दिन मारिएका 19 जना युवा विद्यार्थीहरू मारिनु कुरा सामान्य कुरा थियो। त्यो बेलासम्म देशमा रामराज्य थियो। त्यो हिंसाको सुरुवात कसले गर्यो? पहिलो प्रश्न चाहिँ यहाँ आउँछ। राज्यले गोली ठोकेर स्कुल ड्रेसका विद्यार्थीहरूलाई हत्या गरेको छ। जियानजीहरूले त्यति हुँदा पनि आन्दोलनलाई शान्तिपूर्ण बनाइरहेको। भोलिपल्ट देश पुरै आक्रोशित बन्यो। अवस्था यस्तो थियो कि सबै पार्टीका मान्छेहरूले मैले पार्टी छोडेँ भनेर विज्ञप्ति लेख्नुपर्ने अवस्था थियो। धेरै साथीहरूले लेखे, भोलिपल्ट फिर्ता पनि लिए। त्यस्ता मान्छेहरूलाई पनि तपाईँहरूले हामीले चिन्न जरुरी छ, चिनेका छौँ। यही अवसरको फाइदा उठाएर राजावादीहरूले राजतन्त्रको नारा सेक्न भ्याए। रासपावालाहरूले देशभरिको जेल खाली गराए। नक्खु मात्रै होइन, रवि लामिछाने मात्रै निकालेन, उनीहरूले देशभरिको जेलबाट अपराधिक गिरोहमा संलग्न भएका मान्छेहरूलाई निकालिदिए। त्यसले त्यसमा एउटा ठुलो खालको समस्या पैदा गरिदियो। त्यसपछि नयाँ सरकार बन्यो। नयाँ सरकारको मूल एजेन्डा भने के थियो? जिएनजीहरूले के भनेका थिए? त्यतिर लाग्नुपर्ने सरकार विस्तारमा लाग्यो भनेर जिएनजी जेडहरू अझै पनि आन्दोलनमा छ। आज मलाई अचम्म लाग्छ, यो देशका दलहरूले, तिनका नेताहरूले संविधानमाथि प्रहार भएको कुरा निरन्तर उठाइरहेछ। जसले निरन्तर संविधानमाथि प्रहार गरेर राज्यलाई लुट्ने थलोको रूपमा प्रयोग गरे, नेताहरूको घरबाट बिटाका बिटा पैसा, थैलाका थैला पैसा, कोठाभरि पैसा कसरी जल्यो? हिसाब किताब छ? नेपालमा जलेका नेताका घरहरूबाट, कति नेताका घरहरूबाट किताब जले, कति नेताका घरहरूबाट पैसा जले, त्यसको हिसाब किताब हुनुपर्छ कि पर्दैन? महत्त्वपूर्ण कुरा। अर्को कुरा चाहिँ पछिल्लो समय यसरी भाष्य निर्माण गरिदिँदैछु। त्यो भिड थियो, भिडमा एकजना त्यो उमेर समूहको एकजना बच्चा, कोही आगो जलाउनु गयो, कोही तोडफोड गर्न गयो, र त्यसलाई उस्काउनेहरू बाहिर बसेर रमिता हेरे। जो भिडलाई उस्काइरहेका थिए ती मान्छेहरू त भिडियोमा देखिँदैन। सजा हान भाइ हान बहिनी भन्ने मान्छे भिडमा देखिँदैन। उसलाई त राजतन्त्रको मुद्दा सेक्नु सबभन्दा ठुलो कुरा थियो। कोहीलाई जेलमा परेका आफ्ना नेता निकाल्नु सबभन्दा ठुलो कुरा थियो। अस्तिसम्म आन्दोलनका एमालेका कार्यकर्ताहरूले, काङ्ग्रेसका कार्यकर्ताहरूले पार्टी छोडेको घोषणा गर्दै गर्दाखेरि वा वा क्या दामी गर्यो भन्ने रासोपा कार्यकर्ताहरू हिजो एकाएक सुमनाले पार्टी छोड्दाखेरि कहाँ छन्, के गरिरहेछ? मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हामीले विषयलाई, हाम्रो दोक्लाबन्दीलाई, हामी नेपालीहरू यति धेरै दोक्ला छौँ कि दोवैत चरित्रका छौँ कि हामी पुराना चिजहरू सजिलै भुलिदिन्छौँ। एकै दिन 19 जना 20 जना मान्छेहरूको हत्या गर्ने काम कसले भयो, कसले गर्यो? त्यो राज्यले गर्यो। के अब समस्याहरूलाई बल्झाउँदै जाने हो, समस्याहरूलाई खोतल्दै जाने हो? त्यो समस्या खोतलाइदिए कहाँसम्म पुग्छ? अब नेपालका राजनीतिक दलहरूले हामी सुध्रियौँ भन्ने हो कि अझै द्वन्द्व भड्काउने? नेपालका मुख्य राजनीतिक दलहरू अरू चुप बसिरहेछन्, यसको मतलब यो होइन उनीहरू बोल्न सकेन। कहीँ न कहीँ हाम्रा दलहरूभित्र, हाम्रा नेताहरूभित्र समस्या थियो। त्यो समस्या पहिचान गर्नुपर्ने, त्यो समस्यालाई बदल्नुपर्ने समय आएको छ। हिजो तिनै केपी ओलीले पार्टीमा उमेरहरूको कुरा गर्दाखेरि प्रचार गर्ने मान्छे हामी हो, गजब गरे, तर पछि उनीहरू त्यसलाई बदले। आन्दोलनलाई, नेतृत्वलाई केही केही सही काम गर्दाखेरि प्रचण्डहरूको प्रचार प्रसार गर्ने, चर्चा गर्ने मान्छे पनि हामी हो। तर उनको घरबाट धुवाको मुस्लोसँगै डढेका पैसाको नोटहरू कसरी निक्लियो? त्यसको चाहिँ हिसाब किताब हुनुपर्छ कि पर्दैन? अनि कसैले प्रश्न गर्यो भने दलको डन्डा लगाएर कारबाही गरिहाल्ने चलनका कारणले गर्दाखेरि युवा पुस्तामा ठुलो वितृष्णा थियो। त्यसको हिसाब किताब चाहिँ कसले गर्नुपर्छ कि गर्दैन? आज मान्छेहरूले भिडियो हालेर प्रतिशोध लिँदैछौँ, हामी यसको उत्तर दिन्छौँ। के प्रतिशोध दिने, कसलाई मार्ने, कतिजनालाई मार्ने, यसको केही छ हिसाब किताब? अब त यो व्यवस्था जोगिएको छ। कम्तीमा रामचन्द्र पौडेलले, प्रधान सेनापतिले यो व्यवस्था जोगाइदिएका छन्, नत्र आजका 3-4 दिन अगाडि, 5-7 दिन अगाडि, 3-4 दिन अगाडि त यो राजाको हातमा शासन। अब त्यो व्यवस्था जोगाइदियो भनेर खुसी भएर नयाँ तरिकाले अगाडि बढ्ने हो कि झन् द्वन्द्व भड्काउन हो? नेपालका राजनीतिक दलहरूमा पछिल्लो समय चाहिँ गगन थापाले, विश्वप्रकाशहरूले अलिअलि गल्ती रियलाइज गरेर चाहिँ अब चाहिँ हामी नयाँ ढङ्गले उठ्छौँ भने जस्तो देखियो। अरू धम्कीपूर्ण भाषा, त्यो धम्कीपूर्ण भाषा चाहिँ कसलाई दिएको, किन दिएको, प्रश्न छैन। सर्वहारा वर्गको नेतृत्व गरेर गर्छु भनेका नेताहरूको जीवनशैली हिजो र आजमा कति फरक भयो? बीपीको समाजवादको नारा लगाउने मान्छेहरू पुस्तकमा भन्दा पैसामा कसरी रमलिए? जनताको बहुदलीय जनवाद कहाँ गएर टुङ्गियो? त्यसको हिसाब किताब छैन। त्यसैले मनलाई मनसँग बाँडौँ, साटौँ, विगतबाट पाठ सिकौँ। सबै आफ्नो ठाउँबाट बदलिनु जरुरी छ। पुराना कुरा गरेर कहीँ पुगिँदैन। हस्, धन्यवाद।